भूकम्प सुरक्षा दिवसको मूल सन्देश यही हो भन्ने मलाई लाग्छ। हामीले सरकारलाई, जनप्रतिनिधिहरूलाई, नागरिकहरूलाई सुरक्षित गर्नको निम्ति उनीहरूलाई जिम्मेवार बनाउन जरुरी छ। उनीहरूले आफ्नो जिम्मेवारीलाई गम्भीर रूपमा आत्मसात गरेर मात्रै जनताको सुरक्षित हुने अधिकारलाई उनीहरूले सुनिश्चित गर्न सक्छन्। त्यो एउटा मूल सन्देश आजको सरकार, विभिन्न तहका, तिनै तहका सरकारहरू, तिनै तहका जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारीलाई नयाँ उचाइमा आत्मसात गर्नुपर्ने आवश्यकता छ। दोस्रो सन्देश, विगतका सबै अनुभवहरू जो प्राकृतिक प्रकोपहरूबाट, मुख्यतः भूकम्पबाट जो हजारौँ मानिसहरूको जो निधन भएको छ र अरबौँको जो क्षति भएको छ, यो क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति, यसको रोकथामको निम्ति नागरिकहरू पनि, सबै नागरिकहरू पनि सचेत हुन जरुरी छ। हामी सचेत भएर हामी आफैले आफैलाई सुरक्षित गर्न सकिन्छ। केवल सरकारले, जनप्रतिनिधिहरूले मात्रै हाम्रो सुरक्षा गर्न सक्दैनन्। त्यसकारणले हाम्रो आफ्नो सुरक्षाको जिम्मेवारी, दायित्व पनि हामीले पनि लिन जरुरी छ, नागरिकहरूले पनि लिन जरुरी छ र सबै नागरिकहरू यो प्राकृतिक प्रकोपबाट चाहिँ सचेत हुन जरुरी छ। नागरिकहरूले पनि आफ्नो कर्तव्यहरूप्रति सचेत हुन जरुरी छ। यसरी सरकार र नागरिकहरूको संयुक्त प्रयासबाट, नागरिकहरूको जागरुकता र सरकारको जिम्मेवारीबाट हामीले आउने प्राकृतिक प्रकोपहरू, भूकम्प लगायत बाढी पहिरो, अरू आगजनी, हुरी बतासबाट हामीले आफ्नो सुरक्षा गर्न सकिन्छ र राष्ट्रको, जनताको सुरक्षाले मात्रै हामीले चाहिँ यो देशको हामीले विकास र समृद्धि हामी गर्न सक्छौँ। त्यसको मलाई लाग्छ आजको स्मृति सभाको यो 21औं भूकम्प सुरक्षा दिवसको मूल सन्देश यही हो भन्ने लाग्छ। तपाईँ हामीलाई थाहा छ, हरेक वर्ष विश्वमा हजारौँ, मलाई लाग्छ लाखको सङ्ख्यामा मानवीय क्षति हुने गर्छ र खरबौँको सम्पत्तिहरूको त आर्थिक क्षति हुने गर्छ, संरचनाहरू भत्किने गर्छन्। हाम्रै नेपालको हामीले कुरा गर्दाखेरि हरेक वर्ष यो प्राकृतिक प्रकोपहरूबाट, बाढी पहिरोबाट, शीतलहरबाट, हुरी बतासबाट, डढेलोबाट हजारभन्दा बढीको चाहिँ निधन हुने गरेको छ। सडक दुर्घटनाबाट मात्रै त्यो मानवीय कमजोरीको कारणले हुने गर्छ बाट 2000 भन्दा बढी मानवीय क्षति हुने गरेको छ। आर्थिक हिसाब त अलग बेग्लै छ। त्यस्तै अरू प्राकृतिक प्रकोपहरूबाट हजारभन्दा बढी मानवीय क्षति हुने गरेको छ नेपालमा। त्यस कारणले यी क्षतिहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी रोकथाम गर्ने, यसका दुईटा उपायहरू अहिलेसम्म मानिसले पत्ता लगाएका दुईटा। एउटा त क्षति हुन नै दिनु भएन, त्यस कारणले क्षति हुनु पूर्व नै त्यसको पूर्व तयारी हुनु पर्यो, त्यसबारेमा हामी पूर्व सचेत हुनु पर्यो र कुनै पनि प्राकृतिक प्रकोप हुँदाखेरि त्यसले कुनै मानवीय क्षति वा भौतिक क्षति नपुर्याओस्, त्यस कारण त्यसको पूर्व तयारी गर्न जरुरी छ। दोस्रो, प्राकृतिक प्रकोप भइसकेपछि त्यसलाई कमभन्दा कम त्यसलाई क्षति पुर्याओस् भन्नको निम्ति आवश्यक तयारी पनि गर्न जरुरी छ। उद्धार कार्यहरू, पुनर्निर्माणका कार्यहरूको बारेमा पनि चाहिँ हामी सचेत हुन जरुरी छ। त्यसकारणले नेपाल सरकारले प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्नको निम्ति, विपदहरूको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति आवश्यक संरचनाहरू निर्माण गरेको छ, आवश्यक नीति ऐनहरू पनि निर्माण गरेको छ। निश्चय पनि हामीले यी संरचनाहरूलाई अझ बढी सुदृढ गर्न जरुरी छ र हाम्रा नीतिहरूलाई।
हाम्रा ऐनहरूलाई, आवास नीतिहरूलाई चाहिँ अझ बढी चाहिँ हामीले त्यसलाई विकास गर्नुपर्ने आवश्यकता देखिएको छ र यस सन्दर्भमा चाहिँ सरकारले आवश्यक कदमहरू उठाउनेछ। र अब अहिले हामीले यसको निम्ति यो विपदहरूका जोखिमहरूलाई कमभन्दा कम त्यसबाट क्षतिलाई चाहिँ हामीले बचाउनको निम्ति हामीले मुख्यतः तल चाहिँ बढी जिम्मेवार बनाउन जरुरी छ। तल स्थानीय तहहरूलाई, स्थानीय सरकार, स्थानीय निकायहरूलाई हामीले बढी साधन सम्पन्न, बढी जिम्मेवार बनाउन जरुरी छ। जस्तो कि यो नारामा हामीले यहाँ स्थानीय सरकारको कुरा गरेका छौँ र यो स्थानीय तल ग्राउन्डमा जो जनताहरू हुन्छन्, जो सरकार छन्, जनप्रतिनिधिहरू छन्, जो संरचनाहरू छन्, तिनीहरूलाई नै हामीले बढी जिम्मेवार, बढी साधन सम्पन्न, बढी अधिकार सम्पन्न बनाएर हामीले जोखिमहरूलाई कमभन्दा कम हामीले बनाउन सकिन्छ भन्ने यो वर्षको नारालाई त्यसरी हामीले केन्द्रित गर्न खोजेका छौँ। जस्तो कि यहाँ भनिएको छ कि यो नागरिकहरूको अधिकार पुरा गर्न जिम्मेवार भनेको सङ्घ, प्रदेश र स्थानीय सरकार। यहाँ मुख्यतः जोड दिन खोजिएको चाहिँ यहाँ स्थानीय सरकारमा सबै सरकारहरू, सबै तहका जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्छ, तर त्यो तल्लो निकायहरूलाई नै बढी जिम्मेवार र अधिकार सम्पन्न बनाउन जरुरी छ।
यस पटक ललितपुर महानगरपालिकाले मनाउन पाउँदा हामी खुसी छौँ र आजको यो भूकम्प दिवसको तर्फबाट मनाउँदै गर्दा हामीले अलिक घनीभूत रूपको सन्देश दिन सकौँ भन्ने हाम्रो इच्छा छ, सदिच्छा छ। र यो मौकामा मैले भन्नै पर्छ कि अघि हाम्रो उपमेयर गीता सत्यालजीले तथ्याङ्कमा आधारित धेरै कुरा भनिसक्नुभयो, तसर्थ मलाई त्यता कोट्याउनु छैन। मात्र मैले एउटै कुरा यहाँले के जानकारी गराउन चाहन्छु भने ललितपुर महानगरपालिकाको यो वर्षदेखिको हाम्रो रातो पुस्तिकाको जुन बजेट छ, त्यो बजेटको शीर्षकमा चाहिँ दैवी प्रकोप शीर्षक अन्तर्गत हामीले रकम छुट्याएका छौँ। भूकम्प गयो, पैसा छैन, चन्दा मागेर भरताल गर्ने भनेको त्यो चाहिँ लगभग त्यो अवस्थामा सम्भव हुँदैन। तसर्थ ललितपुर महानगरपालिकाले यो वर्षको लागि हामीले 50 लाख रुपियाँको दैवी प्रकोप कोषको व्यवस्थापन गरेका छौँ र आगामी वर्ष हामीले त्योभन्दा घटी नहुने गरिकन अर्को व्यवस्था गर्छौँ र त्यो रकम चाहिँ क्युमुलेटिभ हुँदै जान्छ, थप्दै जान्छ र जब पर्छ हामी चाहिँ सजिलैसँग नेपाल सरकारको राहत कोष जस्तै हाम्रो पनि कोष रहन्छ। त्यस्तै अब हामीले प्रत्येक वडालाई पनि वडा विकासको निमित्त दिइएको रकमबाट केही रकम वडा स्तरीय भूकम्प, वडा स्तरीय दैवी प्रकोप कोषको लागि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ निर्देश गरेका छौँ र धेरै वडाले चाहिँ त्यसको व्यवस्थापन पनि गरिसकेको छ। यो एउटा राम्रो पक्ष हो र यसलाई हामी निरन्तरता दिइरहनेछौँ। अर्को एउटा आजको दिनमा अलि हामीलाई धेरै नै राम्रो कुरा एउटा के छ भने ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हाम्रो ओपन स्पेस खुल्ला क्षेत्रको हामीले यहाँ व्यवस्थापन गरेका छौँ। हुन त यसमा धेरै धेरै तर्फबाट चाहिँ आँच पनि आइरहेको छ, तर त्यो आँचको हामीले सामना गर्छौँ। तर आज एउटा राम्रो पक्ष भनेको चाहिँ जापान सरकारको तर्फबाट हाम्रो वडा नम्बर 8मा गुइतो डोमा भन्ने एउटा ठाउँ छ, रमणीय ठाउँ छ। त्यो ठाउँमा चाहिँ हामीले डिजास्टर रिस्क म्यानेजमेन्ट सेन्टर खोलेका छौँ। त्यो भवनको उद्घाटन हामीले भर्खरै जापानको एउटा सहरको उपमेयर र मैले संयुक्त रूपमा चाहिँ त्यसको उद्घाटन गरिरहेका छौँ र त्यो भवन एकदमै चिटिक्क परेको छ, राम्रो छ र त्यसमा कुनै पनि बेला यस्तो किसिमको डिजास्टर हुनासाथ चाहिने किसिमका सम्पूर्ण सामानहरूको व्यवस्थापन गरिएको छ, सबै कुरा त्यसमा छ। अब मात्र हामीले एउटा च्यालेन्जको विषय छ, जापान सरकारले राम्रोसँग बनाइदिएको छ, हेर्दाखेरि रहर लाग्दो, त्यो भित्रको सामानहरू पनि रहर लाग्दो किसिमको छ, तर त्यसको व्यवस्थापन गर्न हामी कतिको सक्षम हुन्छौँ त्यसमा, त्यो चाहिँ हाम्रो लागि एउटा मेजरिङ रडको रूपमा रहेको छ।
तर म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, यो काममा मैले अघि पनि मेरो भाषणमा मैले भने, तपाईँ जापानिज मित्रहरू अर्को पटक आएर हेर्न आउनु हुँदाखेरि यसको स्तर योभन्दा पनि अलिकति माथि बढेको हुन्छ भनेर मैले प्रतिबद्धता जाहेर गरेँ। किन भन्दाखेरि नेपालको कन्टेक्समा विदेशीहरूले बनाइदिन्छ, तर हामीले प्रयोग गर्छौँ, एकैछिनमा खत्तम हुन्छ। त्यस्तो धेरै उदाहरणहरू हामी कहाँ छ, तर हामी यसलाई चाहिँ राम्रो पार्छौँ भन्ने कुरा चाहिँ मैले निवेदन गरेँ। अब मैले यही मौकामा हाम्रो माननीय गृहमन्त्रीको समुपस्थितिमा र धेरैजना माननीयज्यूहरूको उपस्थितिमा मैले धेरै ठाउँमा बोल्ने गरेँ, भन्ने गरेँ, एउटा कुरा म यहाँ पनि बोल्न चाहन्छु, भन्न चाहन्छु। त्यो भनेको के त भन्दाखेरि हाम्रो यहाँ भूकम्पले गर्दाखेरि धेरै यो हेरिटेज साइटका धेरै मठ मन्दिर, शिवालय, देवालयहरू भट्केका छन्। बनाउन पनि हामीले राम्रैसँग बनाएका छौँ। काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको सुपरभिजनमा एकदम राम्रो कामहरू भइरहेको छ। जति काम भएको छ सबै A1 को छ, अहिलेसम्म नराम्रो केही पनि छैन। सायद यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पुग्यो होला। आज सम्माननीय प्रधानमन्त्रीज्यू स्थलगत निरीक्षणको लागि आज उहाँ आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि खुसीको क्षण हो। तर मैले यही मौकामा म एउटा निवेदन गर्न चाहन्छु, यी मठ मन्दिर शिवालय देवालयहरू बनाउँदाखेरि नेपाल सरकारले टेन्डर गर्ने गरेको छ। यो टेन्डर गर्नु हुँदैन। टेन्डर गर्दाखेरि सबैभन्दा कम मूल्य जसले तोकेको हुन्छ, उल्लेख गरेको हुन्छ, अर्थात् lowest bidder must get the job भन्ने सिद्धान्त अन्तर्गत नेपालको खरिद एक्ट 2063 मा उल्लेख गरेको छ। त्यो बमोजिमले चाहिँ सबैभन्दा कम जसले टेन्डर प्रस्ताव पेश गर्छ त्यसले चाहिँ ठेक्का पाउँछ। त्यो ठेकेदार साहबले नाफा नखाइकन काम गर्छ, कुनै हालतमा पनि गर्दैन। भनेपछि यो शिवालय देवालय मठ मन्दिर आदि इत्यादि बनाउँदाखेरि त्यो ठेकेदार साहबले चाहिँ नाफा खाएर मन्दिर बनाउँछ। त्यसपछि त्यो मन्दिरको हालत के हुन्छ होला एकचोटि विचार गरौँ त। यहाँ रहेको जति पनि मठ मन्दिर नामुद मन्दिरहरू छन्, यी मन्दिरहरू सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल, श्रीनिवास मल्ल आदि हाम्रा राजाहरूले, यहाँ पाटनका राजाहरूले बनाएर गएका हुन्। त्यो बेलाको अवस्थामा आजभन्दा 350-400 वर्षको अगाडि सम्भवतः इन्जिनियरको ई भन्ने शब्द पनि थिएन होला। तर अहिलेको 21औँ शताब्दीका होनहार इन्जिनियरहरूले पनि सिद्धि नरसिंह मल्लले बनाएको कृष्ण मन्दिरमा कुनै खोट देखाउन सक्दैन। श्रीनिवास मल्लले बनाएको यो भीमसेन मन्दिरमा कुनै खोट देखाउन सक्दैन भने अहिले गएर हामीले 21औँ शताब्दीमा टेन्डर गरेर यी मन्दिरको मर्मत गर्दाखेरि बनाउँदाखेरिको अवस्थामा त्यो ठेकेदार साहब, त्यस्तो ठेकेदार साहब पर्छ जसलाई चाहिँ यहाँ मन्दिर बनाउनुको निमित्त चाहिने मुख्य सामग्रीहरू मा अपा दाची अपा मुसी धुसी भन्ने केही पनि थाहा हुँदैन। त्यस्तो ठेकेदार साहब चाहिँ आएर काम गर्न आउँछ। भनेपछि कहाँ हुन्छ यो काम? यो त खत्तम हुन्छ। एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। मित्र राष्ट्र श्रीलङ्का सरकारले वडा नम्बर 22 को शिखर शैलीको हाम्रो रातो मच्छिन्द्रनाथको मन्दिर बनाउनको निमित्त नेपाल सरकारलाई वान डोर पोलिसी अन्तर्गत पैसा दियो। नेपाल सरकारले टेन्डर गर्यो, ठेकदार साहब आउनुभयो, काम शुभारम्भ गर्नुभयो। त्यो मन्दिर हेर्दाखेरि कार्टुन भइरहेछ। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि आजभन्दा 6 महिना अगाडि त्यो मन्दिर बनिसक्नु पर्नेमा अहिलेसम्ममा त्यसको प्रगति भनेको 22% मात्रै छ। अब विचार गरौँ के होला यसको हालत। त्यस्तै हाम्रो यहाँ जगतनारायण मन्दिर छ, एकदमै राम्रो मन्दिर, अति राम्रो मन्दिर, त्यसको हालत पनि त्यस्तै छ। तसर्थ नेपाल सरकारले कथम कदाचित बनाउन नसक्ने हो भनेदेखि नबनाउनुहोस्, हामी बनाउँछौँ, तर ठेक्का पत्ता चाहिँ नगरिदिनुहोस्, टेन्डर चाहिँ नगरिदिनुहोस्। त्यसले चाहिँ यो हाम्रो सबै सम्पदा कुरूप हुन्छ, सिद्धिन्छ, मासिन्छ। हामीलाई हाम्रा पुर्खा राजाहरूले जुन सम्पदा हस्तान्तरण गरेर दिएका छन्, हामीले हाम्रो छोरा नाति पनातिलाई के हस्तान्तरण गरेर दिने? तसर्थ यतातिर म नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु, जोरदारका साथ आकृष्ट गर्न चाहन्छु। र अर्को एउटा कुरा, यही अवस्थामा हाम्रो यो भीमसेन मन्दिर हाम्रो अगाडि छ, 72 सालको भूकम्पले यो चाहिँ ढल्केको छ, पूर्व उत्तरतिर लगभग 4 इन्च ढल्किसकेको छ।
यो मन्दिर बनाउनुको निमित्त पनि हामीले पहल गऱ्यौँ, तर केही छेउपुच्छर लागेको छैन। कतै कथम कदाचित लागेकै खण्डमा पनि यो मन्दिर बनाउनुको निमित्त फेरि टेन्डर गर्नुपर्छ। टेन्डर गर्दाखेरिको अवस्थामा अघि भने जस्तै त्यो ठेकदार साहबले नाफा नखाइकन त कामै गर्दैन। गरेपछि यसमा भूकम्पीय जोखिमको कहाँनिर त्यो सिद्धान्त कहाँनिर लागू हुन्छ र यसको चाहिँ हाम्रो मौलिक संस्कृति, मौलिक परम्परा यसमा चाहिँ कहाँनिर छिर्छ। तसर्थ हामी ललितपुर महानगरपालिका, ललितपुर चेम्बर अफ कमर्स, हाम्रो यो मङ्गल टोल सुधार समिति, हामी मिलेर यो मन्दिर हामी बनाउन गइरहेका छौँ। सम्भवतः मलाई जहाँसम्म लाग्छ आगामी यही माघको 7 गते हो कि 6 गते हामीले चाहिँ ज्योतिषबाट चाहिँ दिन पनि लिएर आइसकेका छौँ। त्यो काम हामी शुभारम्भ गर्न गइरहेका छौँ। कारण के त भन्दाखेरि नेपाल सरकारको पैसा प्रयोग गरेर यो मन्दिर बनायो भने अघि जस्तै यो चाहिँ खत्तम हुन्छ, राम्रो हुँदैन। तसर्थ यसबाट बच्नको निमित्त हामीले यो काम गर्न गइरहेका छौँ। तसर्थ यति मात्र होइन, हामी कहाँ यहाँ अन्य धेरै मन्दिरहरू पनि छन्। ती मन्दिरहरू बनाउनको निमित्त म नेपाल सरकारसँग जोरदारका साथ अनुरोध गर्न चाहन्छु, माग गर्न चाहन्छु कि यो सार्वजनिक खरिद एक्ट, सार्वजनिक खरिद ऐन 2063 नलगाइदिनुहोस्। यसको निमित्त यसमा चाहिँ सुधार गर्नुहोस्। सुधार गरेर यी मन्दिरहरू स्थानीय तौरले, स्थानीय म्यान पावर, स्थानीय कर्मीहरू प्रयोग गरेर बनाउन पाउने व्यवस्थापन गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। अन्तमा यहाँहरू आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि माननीय गृहमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै राष्ट्रिय सभाका माननीय सदस्यज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, आइजिपी साहबहरू, सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न खलपुचका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरू लगायत एनसेट गृह मन्त्रालय जसले कि हामीसँग राम्रो सहकार्य गरेर आजको यो कार्यक्रमलाई यसरी सफलीभूत पार्नको निमित्त सहयोग गर्नुभयो, लगायत अन्यहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको सहयोगले यो कार्यक्रम अति राम्रोसँग सफल भएको मैले महसुस गरेँ। यसको क्रेडिट सबै यहाँहरूलाई नै दिन चाहन्छु र पछि पछि पनि यहाँहरूको यस्तै निरन्तर सहयोग प्राप्त भइरहने कुराको मैले आश गर्दै आजको यो गरिमामय सभाको मैले यहीँ विसर्जन गरेँ। सबैलाई नमस्कार, धन्यवाद।